2 वर्ष दुःख गरिसक्यो, सबैजना आउनु भएको छ, नयाँ नयाँ साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि पालो दिनुपर्छ। उहाँले चाहिँ यो एनआरएनको बारेमा एउटा राम्रो क्लास कोचिङ चाहिँ गरिदिनु पर्छ जस्तो मलाई लागिराखेको छ। मैले पनि सदस्य लिँदा त्यसरी बुझेर लिएँ, तर लाग्दै गर्दाखेरि म आफै विदेश हिँडेको धेरै वर्ष भएको र लाग्दै गर्दाखेरि त्यो भित्र पस्दै गर्दाखेरि ओहो एनआरएन भन्ने संस्था त हाम्रो लागि रहेछ, हामीलाई चाहिने संस्था रहेछ भन्ने मनसायले त्यहाँदेखि लाएर आज म अध्यक्षसम्म हुन सफल भएँ। तपाईँहरूकै सहयोग साथले म यहाँसम्म आएको हुँ। म हुन त धेरै पढे लेखेको धेरै बुझेको त होइन, म एउटा सानो के अरे दुर्गम जिल्लाबाट आएको, मनाङ जिल्लाबाट आएर कोरियामा आफूले सङ्घर्ष गरेर दुःख गरेर म यहाँसम्म आएको हो। त्यही भएको भएर मलाई यस्तो लाग्छ कि यो संस्थामा हामी सबैले दिन जाने, हामीले तपाईँहरूले सदस्य लिएर पहिला मानौँ थियो, अहिले $20 पुगेको छ। त्यो $20ले हामीले नेपालमा केन्द्रमा धेरै कामहरू गरेको छ, त्यो तपाईँले वेबसाइटबाट नै हेर्न सक्नुहुन्छ। त्यो $20बाट हामीले केन्द्रमा पठाउने $15 हो, त्योबाट हामीले लाप्राक बस्ती पनि बनाएको छौँ। त्योभित्र धेरै कामहरू भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तर यहाँ कोरियामा चाहिँ हामीलाई चाहिँ अलिकति कस्तो एनआरएन 2006देखि यहाँ भए पनि अलिकति यसलाई चिनाउन नसक्नु हाम्रो कमजोरी पनि हो। त्यो माथि कस्तो भने एनआरएनलाई माया गरेर नै होला धेरै विरोध गर्ने साथीहरू निस्क्यो। फेसबुकबाट एनआरएनलाई विरोध गर्छ, एनआरएनले के नै बिगारे जस्तो विरोध गर्छ, त्यही विरोध गर्ने साथीहरू आज उम्मेदवार भएर आएको देख्दा मलाई एकदम खुसी लागिराखेको छ। एनआरएनलाई विरोध गर्नुको कारण पनि माया गरेर विरोध गरेको होला। बुवा आमाले हामीलाई गाली गर्छ, के अरे माया गरेर राम्रो होस् भनेर गाली गरेको। विरोध गर्ने साथीहरूलाई नि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले हामीलाई सुधार्ने मौका दिनुभएको छ, त्यो पनि राम्रो राम्रो पक्ष हो। र अहिले त्यही विरोध गर्ने साथीहरू उम्मेदवार दिनुभएको छ, कोही अध्यक्षमा, कोही उपाध्यक्षमा, कोही वरिष्ठमा, धेरै धेरै उहाँहरूलाई अझै भन्नु हो भने जो जसले विरोध गर्नुभएको छ उहाँहरूलाई सदस्य बनाउनलाई एकदमै लागि परेको छ। म यो स्टेजबाट धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा यहाँहरूले मजदुर मैतीको कुरा गर्नुभयो। मजदुरमा यहाँ कोरियामा एनआरएनले सबैभन्दा धेरै काम मजदुरकै लागि गरेको छ। प्रत्यक्ष तपाईँले नदेखिनु भएको होला, तर सबैले एनआरएनले गरेको छ। मै भनौँ तपाईँको यो के अरे म अध्यक्ष हुँदाखेरि यहाँ उसमा के भन्छ यो ठाउँको नाम उल्सानमा दुईचोटि आयो। उल्सानमा के भयो भने एउटा मेसिनले च्यापेर एउटा भाइ बितेर, सोलुको एउटा केसी भाइ बितेर मेसिनमा च्यापेर बित्यो। कस्तो भने सोलुको कार्यक्रम उसको बेलामा के अरे फेब्रुअरीमा कार्यक्रमको छुसकको सल्लाहको कार्यक्रमको बेलामा सोलुले साउनमा कार्यक्रम गर्ने, यहाँ मेसिनमा च्यापेर सोलुको भाइ बित्नु भएको रहेछ। आफ्नो मान्छे ल्याउने फाल्ने तेलमा मन परी गर्ने त्यस्तो क्रियाकलाप चाहिँ गर्नु भएन। मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि एनआरएनको चुनाव भयो भने नेपालमा संसदीय चुनावहरूको धोको फेर्न मनमा धोको फेर्न नपाएर एनआरएन कोरियाको अधिवेशनमा चुनावमा धोको फेर्न लगाएको हो कि त्यस्तो फिलिङ्स पनि हुन्छ कि। त्यो नगरिकन हामी एनआरएनलाई साँच्चै एउटा सामाजिक संस्था हो, सामाजिक संस्थालाई सामाजिक रूपमा हामी सबैको हो भन्ने कुरा एउटा भान सबैले जान, सबैले बुझोस्। तर एनआरएनमा लाग्दाखेरि तपाईँहरूलाई हामी एउटा सामाजिक प्राणी हौँ भएर त्यहाँ एनआरएनमा हामी केही लुक्न जाने होइन, दिनै जाने हो। तपाईँले समय दिन जाने हो, पैसा दिन जाने हो। कम्तीमा पनि केही नभयो भने महिनाको केही नभए पनि 2-3 लाख पनि त्यत्तिकै जान्छ एनआरएनमा लागेपछि। तपाईँहरू आफै पहिला इस्टाब्लिस्ड हुनुहोस्, इस्टाब्लिस भएर तपाईँको बचेको समय संस्थालाई दिनुहोस्। अनि पहिला कोरिया आउनु पाएको छैन, 2-3 वर्ष भएको छैन, एनआरएनको फलाना पद ढिस्काना पदबाट पदको लागि हाराहालुस गर्नुहुन्छ। एक महिनाको मिटिङ फुल कमिटी बस्छ, अर्को पालिदेखि त कहाँ गयो, घर गएको छैन। अहिले मेरै कमिटीमा हेर्नुहोस्, मेरै कमिटीमा अहिले महासचिव छैन, कति दुःखको कुरो, सचिव दुईजनै छैन, कोषाध्यक्षको तपाईँहरू न्युज सुन्नु भएको छ, कति दुःख भयो होला म एउटा केटी मान्छेलाई। तर पनि संस्थालाई बिगार्नुहुन्न भनेर मलाई यहाँ सहयोग सबैजना सहयोग क्षेत्रबाट विभिन्न स्तरबाट आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ र मैले यहाँसम्म ल्याएको छु। तर मैले जति दुःख पाएँ पाएँ, अबको कमिटीले दुःख नपाओस् भन्ने मेरो एकदम हृदयदेखि चाहना हो। जे जे भयो भने जो जसले अहिलेसम्म जो जसले दुःख पाए पाए, पूर्व अध्यक्षहरूले नै दुःख गर्नुभयो होला, के अरे सबै कमिटीभित्र दुःख गर्नुभयो होला। हाम्रो प्रकाश सरले दुईचोटि महासचिव चलाउनु भयो, उहाँले पनि कति दुःख गर्नुभयो। तर दुःख गरेकोहरूलाई एकदमै हामीले साँचेर राख्नु पर्यो। दुःख गरे त्यसलाई एकदम खेलाची गर्नु भएन, संस्थालाई संस्थागत हिसाबले लानु पर्यो भन्ने मेरो एउटा ऊ हो, भनाइ हो। र मलाई अहिले हाम्रो एलबी सरले नेपाल हाउसको कुरा गर्नुभयो, त्यो बेलाको कुरा सम्झिँदा मलाई साँच्चै दुःख लाग्छ। हामीले एउटा एकदम महामेला गरेर एउटा हामीले सोचेको भन्दा पनि धेरै रकम जम्मा गर्न सफल भयौँ। त्यति बेला एकदमै ठुलो कोरियाभरि नै एकदमै तहल्का मचियो, त्यसले अन्तर्राष्ट्रिय जगतमा नै एकदमै एनआरएन कोरियाले चिनाउने अवसर पनि पाएको हो। तर जुन उहाँले जुन एउटा अवधारणा ल्याएर, जुन एउटा प्रोजेक्ट ल्याएर उहाँले सुरु गर्नुभयो, त्यही अनुसारको गरेको भए हाम्रो एनआरएनको पनि ठुलो इज्जत हुन्थ्यो सब त्यो, तर गर्न सकेन उहाँले। अब पैसा हिनामिना गरे, दुनियाँ गरे भन्ने कुरामा म भन्दिनँ, तर हामीले म अध्यक्ष कार्यकाल सम्हालिसकेर नै मैले मात्र 3 चोटि पत्रकार सम्मेलन गरेँ। यो के भएको हो त एनआरएनको नेपाल हाउसको कुरा भन्ने पत्रकार सम्मेलन गर्दा खासै भन्नुपर्दाखेरि त्यो सुरुमा एनआरएनले अभियान सुरु गरेको नेपाल हाउसको गरेपछि कोषमा पैसा जम्मा भयो। पैसा जम्मा भएपछि के भन्ने थाहा छ तपाईँहरूलाई? यो नेपाल हाउस एनआरएनको होइन भनेर उहाँले एनआरएन नेपाल हाउसको नेपाल एनआरएनको होइन, यो चाहिँ नेपाल हाउस हाम्रो नेपालीको भनेर उहाँले लोगै छुट्टै बनाएर टिमै छुट्टै बनाएर यसरी सञ्चालन गर्नुभएको। त्यो कुरा तपाईँहरूले नि जानकारी गर्नु। पैसा रहन्जेल चाहिँ एनआरएनको होइन, उनीहरूको छुट्टै हो भनेर नेपाल हाउसको लोगो छुट्टै राखेर कमिटी छुट्टै गठन गरेर उहाँले चलाउनु भयो। जब कोषमा पैसा सिद्धियो एनआरएनले जिम्मा लिनुपर्छ, एनआरएनले जिम्मा लिनुपर्छ। योभन्दा अगाडिको कार्यकाल हाम्रो राजु छेत्री दाइले जिम्मा लिनु भएन, अध्यक्ष दाइले। म त्यति बेला उपाध्यक्ष थिएँ, दाइ भएको जिम्मा लियो, यसलाई राम्रोसँग सञ्चालन गरौँ भने मैले पटक पटक रिक्वेस्ट गर्दा नि यो यस्तो लफडामा नफस्ने, यो जिम्मा नलिने, जस्तो छ त्यस्तो उहाँ अबको कार्यकाल जिम्मा लिएले म त लिँदिनँ भने उहाँले लिनु भएन। तर जिम्मा मैले लिएँ, किनभने दुई तिनचोटि पत्रकार सम्मेलन गर्दाखेरि हामीले कुनै व्यक्ति विशेष नेपाल हाउस छुट्टै भनेर पैसा दिएको होइन, हामीले एनआरएन भनेर पैसा दिएको, यो जिम्मा एनआरएन लिनुपर्छ भनेर मलाई जिम्मा दिएको। त्यही भएर मैले एउटा ठिक छ नि त, अब जिम्मा त लिएँ, मैले के गर्ने त अब भनेर मैले यहाँको सङ्घ संस्थाको सबैजनाको यो पैसा हामी सबैको साझा पैसा हो, कसरी जिम्मा लिने त भनेर मैले सबै सङ्घ संस्थाको अध्यक्षहरूलाई बोलाएर पारदर्शीमा लिएर उहाँले हामीलाई दिनुभएको 3 करोड 15 लाख चाहिँ जस्ताको त्यो हिसाब चाहिँ हामीसँग छर्लङ्ग छ। जम्मा हामीलाई दिनुभएको 3 करोड 15 लाख हो, 3 करोडको हिसाब किताब चाहिँ मैले देखाउन तयार छु होइन। त्योभन्दा अगाडि कसले के गर्यो, कति के गर्यो भन्ने कुरा पत्रकार सम्मेलन गर्दाखेरि तपाईँहरू हुनुहुन्थ्यो कि नै, लाइभ हेर्नुभयो होला, त्यहाँ पनि हेर्नु। तर पनि दुःख त लाग्छ नि, जे पनि जसको भयो नि, जसले जिम्मा लिए नि, आखिर जुन सोचेको यो अवधारणा थियो, जुन कन्सेप्ट थियो त्यो पुरा नभएकै हो। तर पनि नेपाल हाउस चाहिँ हामीले जोगाउनुपर्छ। मैले 3 करोड 15 लाख त्यो जिम्मा लिएर अब यसलाई कसरी सञ्चालन गर्ने त भनेर हामीले दुईचोटि बैठक राखेँ। त्यति बेला के भन्नु भने सबै सङ्घ संस्थाले प्रत्येक महिना 30-30 हजार ओन दिने अनि तोङदेउनु भएको व्यापारीहरूले ओमानुन दिने, त्यो सल्लाहमा मैले जिम्मा लिएको। तर तिनवटा संस्थाले ओमानुन दिनुभयो, एकचोटि दिनुभयो, त्यसपछि कसै नि म त्यसमा पछि पर्नेवाला छैन। बोलेर पैसा बोलेको हिसाब किताब सबै गरेर नि 1.5 करोड बढी छ, तर क्यास हातमा छैन, 42-43 लाख छ। ब्ल्याक लेभल खाएर ब्ल्याक लेभलको पैसा पनि दिएको छैन यहाँको ठुला ठुलो बडाहरू सबैजनाले। तर भन्न खोज्दाखेरि मैले भनेको जो कोही पनि एउटा संस्थामा लागेपछि हामी एउटा एकदमै के अरे संस्थाप्रति उत्तरदायित्व भएर लाग्नुपर्छ। संस्थामा केही लुट्ने होइन कि हामी सबै मिलेर केही गरौँ भन्ने एउटा इच्छा शक्ति हुनु पर्यो। विदेशमा बसेर हामीले थोर बहुत महिनाको 2-3 लाख त सबैले कमाएको छ नि, त्यो कमाएको छ, हामीले कमाएपछि अब मेरो कमाइबाट, अब मेरो समयबाट 10% मात्र म समाजलाई दिन्छु भन्ने सोच्दै आउनु पऱ्यो नि। हामी फुल टाइम दियो भने मैले जतिको फुल टाइम हाम्रो कार्य समिति सबैले दिन नसके नि, मैले फुल टाइम दिएँ भने कार्य समिति साथीहरूले हप्ताको 3-4 घन्टा त्यस्तो दिए पनि संस्था चल्छ। तर चुनावको बेलामा तछाड मछाड गरेर आउँछ, कोही जातीय नारा बोकेर आउँछ, कोही धार्मिक नारा बोकेर आउँछ, कोही राजनीतिक नारा बोकेर आउँछ। त्यो होइन कि हामी नेपाली भएर आउन, नेपालीको लागि नेपाली भएर एउटा संस्थामा हामीले एउटा राम्रो टिम बनायो भने संस्था राम्रो चल्छ। एनआरएन नराम्रो प्लेटफर्म होइन, एकदम राम्रो प्लेटफर्म हो। राज्यले इज्जत गरेको संस्था हो, नेपाल सरकारले इज्जत गरेको संस्था हो, नेपाल सरकारले हामीलाई अथोरिटी दिएको संस्था हो। राम्रो गर्ने हामी यति 40-45 हजार नेपाली छौँ, एक एक डलर मात्रै जम्मा गऱ्यो भने पनि त्यो संस्थालाई चलाउन सक्छौँ पनि छ। त्यही भएर क्षेत्र क्षेत्र छुट्याएर क्षेत्र क्षेत्रलाई अलिक एक्टिभ गर्न सक्यो भने एनआरएन केन्द्रका साथीहरूलाई अलिकति सहज हुन्थ्यो भन्ने मेरो कुरा हो। र सबैको के अरे एनआरएन कोरियामा छ है भनेर कुना कुनामा सबैको मन मस्तिष्कमा बसोस् भन्ने मेरो चाहना हो। म एकदमै सानै के अरे 2006देखि नै यो संस्थामा लागेको भएर मलाई संस्था एकदमै माया लाग्छ। संस्थाप्रति कसैले गाली गऱ्यो भने चित्त दुख्छ, के गर्ने चित्त दुखेर के गर्ने, गाली गरेर के गर्ने, बनाउने तपाईँ हामीले नै बनाउनुपर्छ यसलाई। अब चाहिँ जे जे भयो भने अहिले चाहिँ एकदमै ग्रास लेभलमा अलिअलि के अरे बिउ छरेर राखेकोलाई यसलाई गरा उठाउने काम तपाईँ हामीले गर्नुपर्छ। एकदमै अहिले यसलाई राम्रो अलिकति बेस बसिसकेकोलाई भत्काउन दिनुहुन्न, तपाईँ हाम्रो हातमा छ। त्यही भएर राम्रो प्रतिनिधि चुनाएर, राम्रो अध्यक्ष, राम्रो टिमलाई चुनाएर पठाउने तपाईँ हाम्रो जिम्मा हो। र तपाईँहरूले समयको परवाह नगरिकन, पैसाको सब परवाह नगरिकन एउटा अधिवेशन, हाम्रो एनआरएन केन्द्रको अधिवेशन सफल पारिदिनु न म यो मञ्चबाट आग्रह गर्दछु। र हाम्रो केन्द्रमा यो ख्यङ्साङ क्षेत्र, के अरे किमे क्षेत्र र फुसान क्षेत्रले हाम्रो केन्द्रमा नि धेरै सहयोग गर्नुभएको छ। अहिले भएको क्षेत्रमाथि एकदम एक्टिभ क्षेत्र यो क्षेत्र ख्यङ्साङ क्षेत्र पर्छ र हामीलाई हाम्रो टिममा सहयोग गर्नुभएको धेरै धन्यवाद। र अब आउने नयाँ कार्यकारी समितिले पनि आफ्नो समयलाई थाती राखेर आज अध्यक्ष हुने भोलि नेपाल जाने त्यस्तो नहोस्, आज महासचिव हुने भोलि नेपाल जाने त्यस्तो नहोस्, तपाईँहरूले आफ्नो टाइमलाई विचार गरेर एउटा राम्रो टिम बनेर आओस्, मेरो शुभकामना छ। म जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि यहाँहरूको प्रति मेरो एकदम माया छ र सद्भाव छ र तपाईँहरूलाई सहयोग गर्न म कति पनि पछि हट्ने छैन र तपाईँहरूको कार्यकाल आजको अधिवेशन सफल होस् भन्दै मेरो शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कमी कमजोरीहरू पनि भयो होला। तपाईँहरूले बन्द सत्रमा जिज्ञासाहरू राख्नुहुनेछ। हाम्रो आर्थिक प्रतिवेदनदेखि लिएर संस्थागत प्रतिवेदन एकदमै स्पष्टका साथ हामीले प्रस्तुत गर्नेछौँ। योभन्दा अगाडि भएको थियो कि थिएन मलाई यकिन जानकारी छैन, तर यो मेरो कार्यकालको समिति र एकताको समितिले हामी छुट्टा छुट्टै, किमे एनआरएनले छुट्टै गर्नुहुनेछ र किमे बुसानले हामी छुट्टै, ए सरी, बुसान एनआरएनले हामी छुट्टै प्रतिवेदन पेश गर्नेछौँ। त्यसमा तपाईँहरूको जिज्ञासाहरू भए तपाईँहरूले राख्न सक्नुहुनेछ। र अन्त्यमा आजको यस तेस्रो ऐतिहासिक अधिवेशनलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो यति व्यस्तताको बावजुद पनि उपस्थित भएर साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि यो एनआरएनए भन्ने संस्था नेपालीको लागि नेपाली नै हो, त्यही भएर हामी सबैको संस्था हो। यसलाई माया गरिदिनु होला, यसप्रति विश्वास राखिदिनु होला। अब बन्ने सायदै केन्द्रीय कमिटी पनि एकदम मजबुत टिम बनेर आउनेछ र तपाईँ हाम्रै निम्ति काम गर्नेछ भन्ने लागेको छ। त्यसैले तपाईँहरूसँगै छ केन्द्रमा कस्तो व्यक्ति ल्याउने भन्ने विषय। त्यसको लागि पञ्जीकृत सदस्यता फारम भरेर आफ्नो मतलाई सदुपयोग प्रयोग गरेर चाहिँ राम्रो व्यक्तिलाई जिताउनुहोला। म शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धन्यवाद।